सेजल एन्ड सिस्टर फाउन्डेसनद्वारा सिन्धुपाल्चोक र काभ्रेका 500 भन्दा बढी परिवारलाई राहत वितरण। सेजल एन्ड सिस्टर एकपछि अर्को सामाजिक कार्यहरू तथा गरिब दुखीहरूको सेवामा निरन्तर लागि पर्दै आएको छ। न्यानो कपडालाई निरन्तरता दिँदै गत साउन 10, 11 र 12 गतेको दिन अविरल वर्षातका कारण सिन्धुपाल्चोकका बलेफी गाउँपालिका, जुगल गाउँपालिका तथा भोटेकोशी गाउँपालिकामा पीडित बनेकाहरू र मृतक परिवारलाई सहयोग गरेको छ। अमेरिकी फाउन्डेसन सेजल एन्ड सिस्टरले बाढी पहिरोबाट पीडित अति विपन्न परिवारलाई राहत वितरण गर्ने कार्यक्रम अन्तर्गत बलेफी गाउँपालिका, भोटेकोशी गाउँपालिका, जुगल गाउँपालिका र सुनकोशी गाउँपालिका बढ्दै गएको जाडोलाई लक्षित गर्दै प्रत्येक परिवारलाई एक एकवटा ब्ल्याङ्केट तथा मृतक परिवारलाई जनै 10,000 दरले र विपन्न परिवारलाई आर्थिक सहयोग गर्यो। यस संस्थाले रोसी गाउँपालिका वडा नम्बर 9, 10 र 11 का बाढी पीडितलाई 250 भन्दा बढी ब्ल्याङ्केट र मृतकलाई जनै 10,000 को दरले, सम्पूर्ण घर क्षति भएको परिवारलाई जनै 5,000 का दरले सहयोग गरेको थियो। गीतकार तथा कार्यक्रम प्रस्तोता तथा संयोजक समीर लामाको संयोजकत्वमा यो वितरण कार्य सम्पन्न भएको थियो। हरेक दुखी गरिबको घाउमा मलमपट्टि लगाउने उद्देश्य अनुसार हामीले विभिन्न चरणमा राहतको कार्यक्रम गरिरहेका छौँ भने समाज कल्याणको थप अनुमति पश्चात अन्य कुले सामग्री तथा पोसाक वितरण, मेलम्ची बाढी पीडितलाई तत्काल राहतका कार्यक्रम, रोहनिया शरणार्थी खाद्यान्न सहयोग, जाजरकोट भूकम्प पीडितलाई आर्थिक सहयोग, पर्सा जिल्लाका गरिब तथा विपन्न परिवारलाई आर्थिक सहयोग, काठमाडौँका विपन्न अनाथ आश्रमहरूलाई सहयोग, मोरङ, झापा तथा नवलपुर जिल्लाका सरकारी विद्यालयहरूलाई स्कुल पोसाक वितरण तथा झापा र मोरङमा भुटानी शिविरमा विभिन्न उल्लेखनीय काम गर्दै आएको छ। यस संस्था अमेरिकामा मेघ सुवेदीका अलावा पञ्चम तामाङ, योगेश नेपाल, रविन विष्ट, सुखवीर तामाङ, तिलमान मगर, सोनु तामाङ, अर्जुन विष्ट लगायतले यस संस्थाको नेतृत्व गरिरहनु भएको छ। यस राहत कार्यक्रमका सेजल एन्ड सिस्टरका सल्लाहकार तथा पत्रकार राजेन्द्र लुइटेल, वरिष्ठ पत्रकार, गीतकार तथा पूर्व उपाध्यक्ष पत्रकार गीता अधिकारी, चर्चित गायक तथा संगीतकार पुष्कर सुनुवार, चर्चित गायिका तथा नायिका सारिका घिमिरे, चर्चित चलचित्र नायक तथा मोडल श्रीदेव भट्टराई, विश्व भारोत्तोलन विजेता जीवन गिरी, निर्देशक एवं फोटोग्राफर कुबेर तामाङ, एडिटर तथा सिनेमाटोग्राफर मोहन सुनुवार, यस सेजल एन्ड सिस्टर संस्थाका सचिव दिल्लीराम सिगदेल, स्थानीय सहजकर्ता तथा समाजसेवी थुप्तेन ग्याल्बो लामा आदिको उपस्थितिमा उहाँहरूको हातबाट राहत वितरण गरिएको थियो। सोही दिन सेजल एन्ड सिस्टर फाउन्डेसनले समाजसेवी तथा संस्थाका संयोजक राजन भण्डारीको संयोजकत्वमा पनौती 12का अति विपन्न तथा बाढी पीडित परिवारलाई सिजल एन्ड सिस्टर फाउन्डेसन अङ्कित 300 भन्दा बढी परिवारलाई बाल्टिन, पानीका फिल्टर तथा अन्य सामग्री कम्युनिटी इनोभेसन अर्गनाइजेसन तथा अन्य संस्थासँग सहकार्य गरी वितरण गरियो। सेजल एन्ड सिस्टर जस्तै गैर नाफामूलक संस्थासँग मिलेर काम गर्न पाउँदा आफू अत्यन्तै खुसी भएको इनोभेसन संस्थाका अध्यक्ष नवराज खनालले बताउनुभयो भने यसै कार्यक्रमको संयोजक सतीक्षा सुवेदीले बृहत र टार्गेटमूलक भएको बताउनुभयो। कार्यक्रममा स्थानीय प्रतिनिधि विमल खत्री आदिको पनि उपस्थिति थियो। हाम्रो संस्थाको उद्देश्य एउटै भएकाले यसरी एक अर्कासँग सहकार्य गर्न पाउँदा र समाज सेवा गर्न पाउँदा आनन्द लागेको सेजल एन्ड सिस्टर फाउन्डेसनका अध्यक्ष भण्डारीले बताउनुभयो। हजारौं दिन खुसीको सेवामा अनवरत लागि पर्ने तर कहिले पनि समाज सेवालाई प्रचारबाजी नगरी सधैँ सधैँ आपद विपदमा परेकाहरूको सेवामा तल्लीन वास्तविक समाजसेवी हुन् मेघ सुवेदी। उनै संस्थाका अध्यक्ष रहेको सिजल एन्ड सिस्टर फाउन्डेसन हाल नेपालमा औपचारिक रूपमा दर्ता भई सामाजिक सेवामा निरन्तर कार्य गर्दै आएको छ।